आज्ञा कस्तो लाग्यो?
आज
कहाँदेखि भन्नुभयो?
हामी सिक्किमबाट।
गान्तोकबाट। कस्तो लाग्यो आजको भिडभाड?
आज धेरै दामी, मजा लाग्यो हामीलाई।
मजा आयो?
मजा आयो।
याकुला खानुभयो?
ढेँडोको।
याकुला खायो।
ढेँडो खायो हो।
कुरा बुझ्यो?
कुरा बुझ्यो।
छर्लङ्गै।
छर्लङ्गै, छर्लङ्गै।
Ninja technique.
अब फेरि आउँदा चाहिँ हाम्रो कलाकारहरू पनि लिएर आउनु।
यहाँको के लाग्यो?
नेक्स्ट टाइम आउँछु।
किन अलिकति अब
दामी लाग्यो नि हौ।
कुरा बुझ्यो? Ninja technique.
म ड्युटी छोडी छोडी आएको तपाईँको लागि।
धन्यवाद छ।
हो कि भन्नुहोस् है, तपाईँ भन्नुहोस् है।
बिचरा छुट्टीमा।
तपाईँहरूको गान्तोक पाङथाङ।
यता आउनु नि।
प्याङलोङ, प्याङलोङ। ए उहाँ हजुर नमस्कार है। आहो, अनि बडा बाउ कस्तो के लाग्यो त हौ यहाँ?
एकदम।
ठिक छ।
एकदम ठिक छ। अब यहाँ हामी सबै फोटो पो खिच्नु ल।
फोटो खिच्नुपर्छ। ल, म एकैछिन यहाँ पनि भेटेर म आइहाल्छु, एकछिन चाहिँ बस्दै गर्नुहोस् ल। ल। ल, तपाईँहरू एकैछिन ल, म आइहाल्छु कि। ल, यहाँ अब आजको भिडभाड चाहिँ यसरी चलिरहेछ। यहाँ पनि आउनु भएको छ हाम्रो दुईजना दाजुहरू है। ल, कस्तो लागिरहेछ आज?
अरे बेस्ट, बेस्ट। तपाईँको चाहिँ हामी 3 वर्ष 2 वर्षको लागि चाहिँ हामी आउने चाहिँ इच्छा थियो हो, तर पनि मैले आज चाहिँ मेरो यहाँ हाम्रो साथी भाइ हो।
ए, यता।
मिरिकबाट।
मिरिकबाट।
मिरिकबाट आएको, ओकाइटीबाट हो।
ओकाइटी।
उहाँ भाइलाई चाहिँ भेटेर बाइकमा हामी आयो, तर आउँदा चाहिँ हामीले चाहिँ बाटो चाहिँ चिनेन, टिस्टा ब्रिजमा पुगेर चाहिँ सोध्दै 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 फेरि यहाँ फेरि।
चिनिएन। यहाँ चाहिँ कतिको रमाइलो भयो आँगनमा चाहिँ?
रमाइलो चाहिँ एकदम क्या, बबाल।
दर्रै। बबाल।
रमाइलो लाग्यो, रमाइलो।
दुई भाइले दुधु ढुङ्ग्रो चाहिँ हिर्कायो।
हिर्कायो, हिर्कायो।
ढुङ्ग्रो कस्तो?
यत्तिको।
ढुङ्ग्रो ओके?
क्या?
ढुङ्ग्रो ओके?
ढुङ्ग्रो एकदम ओके छ क्या।
ल, कुरा बुझ्यो?
कुरा बुझ्यो।
ल, धन्यवाद। ल, अब यहाँ चाहिँ हाम्रो यहाँ भाइले लिएर आउनुभएको यहाँ बहिनीहरूको, बहिनीको के छ, च्यानलको नाम के छ?
प्रतीक्षा ठटाल।
भनिदिउ न यहाँ अलिक दर्शकलाई, इन्स्टामा हो कि फेसबुकमा हो?
इन्स्टामा प्रिसिला छ।
भनिदिउ न।
इन्स्टामा चाहिँ प्रिसिला।
के गर्नु अन्त?
हजुर।
फलो गरिदिनु पऱ्यो भन्नु पऱ्यो।
फलो गर्नु।
ए, कहाँ पढ्दैछ?
Holy Cross.
कुन क्लास?
9।
राम्रो पढ्नु। उहाँ हो आमा?
हजुर।
छ्यामा हो?
बडी।
ठुलो मम्मी। ए हो, दाजुभाइहरू कतिजना छ?
मेरो छैन, म एक्लै हो।
एकलौती बेटी।
हजुर।
ल, राम्रो पढ्नु। यहाँ हाम्रो आमा आउनु भएको छ। आमा, कस्तो भयो आज?
आज राम्रो भयो नानी छोरा।
हाम्रो फोटो त तपाईँको उहाँ नेपालमा हेरिसकेछ घरमा।
अब कहाँबाट पुग्यो?
मैले यहाँ हालेँ नि त खिच्नु बित्तिकै।
अनि पुग्छ त नेपालमा?
अब नेपाल कहाँ, अमेरिका पुगिसक्यो आमा फोटो।
होइन है लु।
लौ, अब कस्तो पत्याउँदैन होइन?
अब कसरी पुग्छ नेपाल?
फोनमा हालिदिएछ।
ओ, नेपाल पुग्छ त अनि?
ऊ उहाँ केपी ओलीले पनि हेरेछ।
अनि यो गाह्रो पनि चिन्छ त।
बालेन शाहले, नयाँ प्रधानमन्त्रीले हेरेर तपाईँलाई त्यहाँ भोलि भेट्नु आउनु भन्दैछ। आमा, उहाँ पुगिसक्यो नेपाल।
हजुर। नेपालमा। अब भाइहरू कहाँ त्यसो अहिले पुग्यो हुन्छ।
लु, के भनिदिने त अब आज बालेन शाहलाई के छ भनिदिनु, नयाँ प्रधानमन्त्री आएछ।
प्रधानमन्त्रीको के भन्नु र भाइ म अब।
भत्ता पाउँदैछ?
पाउँदैछ।
कति?
12।
1200?
12,000।
12,000 सालको?
4 महिनाको।
राम्रो रहेछ।
12,000?
तपाईँको भन्दा त बेसी पाउँदो रहेछ। तपाईँको त यता इन्डियामा त 1000 होला।
अन्त हाम्रो त कस्तो?
तपाईँको 1000।
71 पुग्यो नि त भाइ।
अँ।
71 पुग्यो।
71 पुग्नुभयो।
अब यो असारदेखि भातहरू पुग्छ र आँखा पनि कमजोर भयो।
ऊ अमेरिकामै हेर्दैछ अरे हाम्रो फोटो त।
अब भन्नु भएन है, त्यसो त अहिले खिचेको हाम्रो।
पुगिसक्यो आमा, कस्तो कुरा। ला, अब उहाँ नेपालमा त नयाँ सरकार आयो आमा, के गर्ने अब?
अब सरकारले के गर्ने र मैले म बुढीले अब।
बाबा छ? बाजे?
हजुर?
घरको बाजे छ?
बाजे छैन, छोराहरू बुहारीहरू।
कतिजना छोराहरू?
एउटा छोरा छ, तिनजना नाति।
घर कहाँ पर्यो हजुरको नेपाल?
मेरो नेपाल यता 9 पर्छ। नामसालिङ।
इलाम?
यता इलामदेखि यता पर्यो।
ए, अन्तुदेखि, ए, नजिकै रहेछ त। ए, हाम्रो उहाँ माथि मिरिकबाट ती पारी त रहेछ। ए, ल ल अब आमा तपाईँ त भाइरल भयो अब।
ल भाइ।
भरे घरमा पुरा आउला है रिपोर्टर, भोलि आउँछ है मिडिया।
ल ल।
ए यता चाहिँ तपाईँको छोरी हो? यताको चाहिँ च्यानलको नाम के छ अरे?
मेरो त डिलिट गरिदिएँ इन्स्टाग्राम अकाउन्ट, अहिले त नयाँ छ।
किन डिलिट गरेको?
त्यसै।
ए कुन क्लास पढ्दैछ?
10 अब।
राम्रो राम्रो पढ्नु पऱ्यो। तपाईँको चाहिँ छोरी हो? तपाईँ दिल्ली? ए दिल्लीमा ड्युटी गरेर पढाएको त राम्रो पढ्नु पऱ्यो नि त। इन्स्टामा नाचेर मात्रै होला र? इन्स्टा, फेसबुक, युट्युब त कुन दिन बन्द हुनसक्छ। आफ्नो केरियर त बन्द गर्नु भएन हो। यो सोसियल मिडिया त जस्ट टाइम पास हो। यसरी मैले टाइम पास गरेको जस्तो मात्रै हो सोसियल मिडिया चाहिँ। फोकस चाहिँ आफ्नो केरियरमा हुनु पऱ्यो। ल बधाई छ, राम्रो गर्नु ल।
हुन्छ।
इन्स्टामा के नाम छ अहिले?
Secret life of Akari.
आम्माम खतरा नाम राखिदिएको रहेछ। बाबा तपाईँको हस्बेन्ड दिल्लीमै?
मुन्नी तामाङ।
दिल्लीमै छ। अब कहिले जानुहुने?
म अब आफ्टर इलेक्सन।
ए ल, धेरै भयो होला नि त उता बस्नुभएको?
हजुर, 14 इयर्स।
14 इयर्स चाहिँ कम्प्लिट भयो। ल ल ल, धेरै छ हाम्रो यहाँ दार्जिलिङको चिनाजानाहरू पनि लानु भएको छ?
आम्मै पुरा छ। अहँ।
ल छैन। ल ल, राम्रो गर्नुहोस् ड्युटी। ल आजको रमाइलो कस्तो भयो त आमा?
आज रमाइलो राम्रो भयो भाइ।
तपाईँ त नाच्नै भएन।
म नाच्नु खुट्टाले हुँदैन।
यता तपाईँ किन नाचेको?
खुट्टा दुख्दैछ। मेरो पनि खुट्टा दुख्दैछ।
नाच्नेले
भरे।
पानी छ है गाडीमा।
खुट्टा दुख्दैछ।
खुट्टा दुख्छ अरे।
कति पुग्नुभयो तपाईँ?
म 80 नागेँ नि हौ।
80 नाग्यो। यता?
खोइ यता अलिक कम्ती
म 71।
71।
11 साल।
ढेँडो खायो कि खाएन?
हामीले
ढेँडो त हामी बनाएर खाइबस्छ दिल्लीमा।
सबै खाएको।
ढेँडो खानुभयो?
खाएको, कोदोको खाएको, मकैको खाएको, उहिले नै खाएको।
उहिले।
हिजो अस्ति पनि खाएको।
ए हो, आफै बनायो?
उहिले खाएको र यतिको हिँडेछु। मिठो खाएको।
यहाँ सोध्नु न, राम्रो बोल्छ रातो लाउने चाहिँ।
ए ल।
सोसियल मिडियामा एक्टिभ छ।
ए हो।
चलाउँदिनँ केही पनि, सोसियल मिडियादेखि एकदम टाढो।
ल ल ल, किन टाढो गएको त्यसरी?
मन पर्दैन सोसियल मिडिया।
किन हौ?
टाइम अलिक पाउँदैन।
ए ल अब आमा तपाईँ नेपाल जानु बित्तिकै छोरा बुहारीले सोध्छ नि कहाँ गएर फोटो खिच्यो भनेर।
अनि कहाँबाट पुग्यो भाइ नेपाली अहिले त अहिले?
फेसबुकबाट पुगेछ, फेसबुकबाट।
अब यो घर भनेर कहाँबाट?
सोध्दै भयो।
सोध्दै गएछ हौ आमा फोटो।
भाइले खतरा गर्नुभएछ।
ल यहाँ हाम्रो आजको फौजी साहबले चाहिँ गीत गाउनुको लागि खाता बोकेर आउनु भएको रहेछ। यो खाता यसमा तपाईँको गीत मात्रै छ?
हजुर हजुर। गीत मात्रै छ यसमा।
खतरै पो रहेछ त हौ।
हजुर।
कति पन्ना गीत छ हौ?
थुप्रै छ नि हजुर। यसो त अब अहिले गायो भने त भ्याउँदैन है, सक्यो अब यति नै हो मैले।
होइन, घरमा पनि गाइबस्नुहुन्छ?
गाइबस्छु, म त प्र्याक्टिस गरिबस्छु हजुर।
यो चाहिँ कसरी छापियो त?
भजनहरू यो मैले नै उयो प्रिन्ट गरेर निकालेको। अब यो कसै मसिनो लिरिक हुन्छ कि, अब हामीले अलिक आँखाले देख्दैनौँ, अनि त्यसले गर्दा यो प्रिन्ट गरेर मैले नै टाइप गरेर निकालेको।
ओहो, घर चाहिँ पर्यो?
मिरिक, मिरिक।
ओकेटी।
खर्बु।
खर्बु।
बादुरमा।
यता हजुरको मिसेस घरमा पनि गाउनुहुन्छ उहाँले?
हजुर। म त
कामै त्यही?
होइन नि, बेलुका।
ए फ्री टाइम।
भजन, साई भजन ज्यादा गाउँछु म कि। अब कहिले कहिले यसरी एक दुईवटा गीतहरू पनि गाउँछु म।
अब यहाँ त भजन मिलेन भनेर चाहिँ तपाईँले यो गाइदिनु भएको होला।
यो गीत
यसमा मोटामोटी कतिवटा गीत छ त?
यसमा त बहुत छ नि, मैले अलिक कम्ती लेखेको पो त, 40-50वटा गीत छ नि। यो मैले गाउने गाउने गीत मात्रै लिएको, खालि एक दुईवटा गाउने मात्रै।
खतरै रहेछ नि हौ।
गायो भने त अब रात
कुन पल्टनबाट रिटायर?
म त 11 GRTA को।
टिएबाट रिटायर। उहाँ पनि म्युजिकमै थियो कि?
म्युजिकमै थियो हजुर।
फौजमा पनि गाइयो।
ड्रामा पार्टी भन्थ्यो उहिले हाम्रो।
के पार्टी?
ड्रामा पार्टी भन्थ्यो उहिले हामी लाग्दाखेरि।
ए, ड्रामा। ड्रामापट्टि।
पछाडि जज ब्यान्ड भन्नु थाल्यो। त्यो जज ब्यान्ड पनि सामेल गऱ्यौँ, गीतहरू गाउँथ्यौँ।
ए गाउनुभयो।
गायौँ कति।
नानी कतिजना?
हाम्रो सिओ साहबहरूले कस्तो राम्रो गीतहरू मन पराउँथ्यो। तामाङ सेलो गीत अहिले यो ट्र्याक छैन कि, मलाई एउटा तामाङ सेलो अहिले पनि थाहा छ नि।
कुन गीत?
उयो ए उँभो त सैलुङ म जाँदा भन्ने क्या।
ए त्यस्तो हो।
सैलुङ गोको माइचाङले टुङ्नाको सुरमा छुलायो, मन पनि यसै फुलायो भन्ने गीत क्या।
ए अँ।
त्यसको ट्र्याक छैन कि मैले त्यो।
त्यही गीत गाएर उहाँलाई पट्याएको जस्तो लाग्यो हो? हो हो।
अब मलाई त भनेको छैन केमा पट्यो पट्यो कि पट्यो पट्यो है।
होइन, फौजी साहब झिल्के नै रहेछ जवानीमा। के देख्नु भयो उहाँको खास? यही हो, गीतै हो भनिदिनु, गीतै हो, खतरै हो उहाँ।
अलिअलि गाउनुहुन्छ।
तपाईँलाई वाक्कै लाग्दैन उहाँले गीत बजाउँदा?
उहाँको सपोर्टले त मैले गाएको त। उहाँले वाक्क लाउने भए त म कहाँ गाउँथेँ त। उहाँले चाहिँ गाउँ बजाऊ नाच गाऊ। यो उहिले तपाईँको नि कम्पिटिसनको जमाना थियो, बिहा बटुलमा कम्पिटिसन हुन्थ्यो हो, त्यति बेला गाउँथ्यो। उसले सुनिबस्थ्यो, मैले बिहा गरेको थिइनँ हो।
ए त्यही छ कुरा, खास कुरा बुझ्यो मैले, कुरा बुझ्यो।
अन्त बुझ्नुभयो त?
कुरा बुझ्यो है।
Ninja technique.
उहाँकै सपोर्ट हो, मैले जति गाउँदैछु नि। अब उसले मन नपराउने भए त म कहाँ गाउँथेँ।
दामी दामी। लु खाना खानुहोस्, खाना खानुहोस्।
यस्तो हो नि त भाइ, अब मैले त सकिनँ, हस्बेन्डले त सक्नुहुन्छ नि।
दामी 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 दामी। जोस, तपाईँको जोसलाई चाहिँ मैले माने। र साथीहरू उहाँको लागि हेर्नुहोस् त, यी फौजी साहबले चाहिँ छापेर यहाँ गीतै मात्रै छ, उहाँको लागि एक लाइक गरिदिनु पऱ्यो। र उहाँको नातिनी यति मिठो नाच्दो रहेछ फेरि, उहाँको गीत उहाँको नातिनी नाचेको चाहिँ मैले है, उहाँहरूको परिवारले जुन उहाँले गीत गाउनुभयो, नातिनी नाच्नु भएको भिडियो चाहिँ मैले गोर्खा पारम्परिक घरको पेजमा लाइभ छोडेको छु, तपाईँले गएर हेर्नु सक्नुहुन्छ। अहिले लास्टमा एउटा जान्छ होला फेरि तपाईँको। ल लिनुहोस् लिनुहोस् लिनुहोस्। यता चाहिँ सबै तपाईँको फ्यामिली है।
ढेँडो चाहिँ मन पऱ्यो तर दामी।
याकुलाको सुप।
दामी। यो खानु त आएको म।
नानीको पेज छ? के नामले छ? ए राम्रो नाच्दो रहेछ है। ल यहाँ भनिदिउँ त आज अलिकति। कुन स्कुल पढ्दैछ? कुन क्लास? क्लास 2 मा?
त्यो सिरियल
राम्रो।
तपाईँकोमा एकजना सिरियल मिरिकको आएको
अस्ति हालैमा आएको थियो।
यो छोरी टू, छोरी टूमा उसको पनि सर्ट भिडियो छ, उसले पनि खेलेको छ।
राम्रो रहेछ, राम्रो रहेछ। ल ठिक छ, नानीको कला राम्रो छ। अब ए हो।
गाइड गर्ने चाहिँ मै हो। अब एउटा मेरो मैले इच्छा अब तपाईँलाई लामो हुन्छ कि सर्टकटमा, मेरो छोराछोरीलाई त्यो गान भजन गर्ने के के गर्ने इन्स्ट्रुमेन्ट जम्मै किनिदिएको।
ए गरेन, इन्ट्रेस्ट गरेन।
मेरो इच्छा चाहिँ नानीहरूले पुरा गरोस् भन्ने। अब यो नातिलाई भोकल क्लास डान्स गरेर लाउँदैछु हो, गर्दैछ।
राम्रो।
अब मेरो इच्छा चाहिँ यसले पुरा गर्दैछु भने अब हेर्नुहोस् है, गाएर मात्रै हुँदैन। अहिले तपाईँले गाएको सुन्नुभयो, तर खास म्युजिक ज्ञान हुने मान्छेले सुन्यो भने नि अलिकति हाम्रो डिफेक्ट निकाल्छ। सुर सङ्गममा मिलेको हुँदैन नि त। तपाईँहरू अलिक गाउँदो रहेछ, तपाईँलाई थाहा छ सुर तालमा। र म वल्लाँदैछु, त्यो सरले मलाई पनि आउनुहोस् तपाईँलाई पनि सिकाउँछु भनेछ। उयो हो हाम्रो के भन्छ नि पवन सर, पवन नामदुङ सरले चाहिँ हामीलाई यो नानीलाई लाँदैछु क्लासमा, मलाई पनि सिकाउँछु भनेछ, म सिक्छु भनेछु।
ल के पो भयो नि नानीको नाम त? दित्य राई। राम्रो पढ्नु अनि यता डान्स पनि राम्रो सिक्नु, भोलि पर्सि उता मुम्बईमा गएर नाच्नुपर्छ ठुलो स्टेजमा, त्यहाँ जितेर आउनुपर्छ।
Thank you.
ल राम्रो रहेछ नि त डान्स स्टेपहरू। ल ल तपाईँहरूलाई आजको राम्रो इन्जोय भयो, सबैलाई धन्यवाद है। मिरिक है तपाईँहरू, ल मजाले इन्जोय गरेर जानुहोस्।
तपाईँलाई लाइभ हेर्नु मन लागेको थियो, आज भेटेँ देखेँ, खुसी लाग्यो।
धन्यवाद।
म उयसमा भ्लगमा देखेको हो।
अन्त उहाँको च्यानल चाहिँ दित्य राई।
तपाईँलाई भन्नु आँटेको थियो हो, तपाईँले त्यो गीत पनि गाउनुभयो, त्यो मैले भन्नु पनि परेन।
ठ्याक्कै कुरा बुझिगयो।
दामी नै हो।
ल ल ल लिनुहोस् लिनुहोस्, चिसो हुन्छ। ल ल यहाँ हाम्रो साथी एक्लै हो? खोइ एकजना कहाँ जानुभयो?
दादा वासरुम जानुभएको छ।
ए ल इन्जोय गर्नु हुँदैछ।
हुन्छ सर। तपाईँको अघि मैले किन बोलाएको भन्दा तपाईँको नाम चाहिँ के हो भनेर सोध्नु लाग्यो।
ए हो, मेरो नाम चाहिँ फिन्जोङ तामाङ हो।
ए त्यो त अघि रब रब हुँदैछ भनेर बुझिन्छ नि त, नाम सोध्नुलाई चाहिँ अघि बोलाएको क्या दादा।
ए ल इन्जोय गर्नु हुँदैछ नि त।
इन्जोय त फुल इन्जोय भइरहेको छ, तपाईँले पो इन्जोय गर्नु भएको छैन।
होइन, म त सबैसँग इन्जोय नै गरिरहेको छु।
गीत चाहिँ जे होस् दामी गीत गाउँछ।
कस्तो गाइदियो त गीत?
त्यो गीत त म सधैँ सुनिरहेको छु, म कस्तो थाहा छ नि।
म कस्तै थाहा भयो।
आइयो मायाको डोरी, तपाईँले अर्कोलाई माया डोरी लगाएर ल्यायो कि।
अन्त खतरै हो गाउनु चाहिँ है।
भाउजूले मार्नुहुन्छ नि फेरि तपाईँहरूलाई।
होइन, उहाँहरूलाई अलिकति जोस दिएको नि मैले।
मायाको डोरी चाहिँ अर्को।
अब मेरोमा आएको गेस्टलाई अलिकति मैले पनि खुसी त पार्नै पर्यो नि।
हजुर, त्यो सही हो।
सबै मेरै आफ्नो मान्छेहरू छ, त्यही भएर।
दामी लाग्यो, बहुत यहाँ आउनु इच्छा थियो। इच्छा मैले पुरा गरेँ। मेरो साथीहरू पनि अझै आउँछ अब।
ल।
अघि कमेन्ट गरिसकेको छ तिनीहरूले भिडियो लाइकमा।
ल, ल।
अझ अलिक इम्प्रुभ गर्नुहोस्।
एकदमै।
तपाईँलाई एकदम सपोर्ट छ हाम्रो।
धन्यवाद सर।
गोर्खे सन्तानबाट, होइन त?
ल, ल, धन्यवाद छ सर।
हुन्छ, तपाईँलाई एकदम thank you so much, यस्तो बनाउनु भएको।
ल।
अझै।